Sami Abu Assi Beijing University of International स्टडिजमा सिरियाली अनुसन्धानकर्ता हुन्। उनले आफ्नो जीवनको लगभग 10 वर्ष चीनमा अध्ययन र काम गरे, जुन अवधिमा उनी चीन–अरब आदान प्रदानको प्रत्यक्ष सहभागी र साक्षी बने। उनी भन्छन् कि जिज्ञासा पहिलो प्रेरणा थियो जसले उनलाई चीनमा पुर्यायो, तर वास्तवमा कुन कुराले उनलाई त्यहाँ बसोबास गर्न बाध्य बनायो, त्यो विकासको गति, सांस्कृतिक विविधता र खुला सामाजिक वातावरण थियो। चीनमा सामी कक्षा कोठाबाट शिक्षण मञ्चमा सरे र चिनिया समाजलाई चिन्नेदेखि गहिराईमा अनुसन्धान गर्न उनको पहिचान समयमै विकसित भयो, जबकि समाजको विकासमा उनको रुचि स्थिर थियो। उनका लागि 14औं पञ्चवर्षीय योजनाका वर्षहरू सबैभन्दा प्रभावशाली थिए। चीनले गरिबी विरुद्धको लडाईँमा पूर्ण विजय हासिल गर्यो, प्राविधिक नवीनतालाई गति दियो, डिजिटल जीवन दैनिक दिनचर्याको हिस्सा बन्यो, सार्वजनिक सेवाहरू पहुँचयोग्य भए र मूर्त परिवर्तनहरू जताततै देखियो। चिनिया मामिलामा एक सम्मिलित विशेषज्ञको रूपमा सामीलाई चीन–अरब सभ्यता संवाद र चीन–अरब राजनीतिक पार्टी संवाद जस्ता महत्वपूर्ण बैठकहरूमा भाग लिन बारम्बार आमन्त्रित गरिएको छ। सामीको विचारमा चीनको विकास आन्तरिक रूपान्तरण हासिल गर्नु मात्रै होइन, सहयोग र संचारको माध्यमबाट विश्वसँग अनुभव र साझा प्रगति पनि हो। सामीका लागि 2025 अवलोकन र आदान प्रदानको स्टेसन थियो, जसमा उनले आधुनिकीकरणको मार्गमा चीनको निरन्तर प्रगतिको अनुभव गरे, साथै सांस्कृतिक आदान प्रदानको विस्तार गरे। सन् 2026लाई अगाडि हेर्दै उनी आशा गर्छन् कि चीनले अब उच्च गुणस्तरीय विकास हासिल गर्न जारी राख्नेछ, यसको खुलापनलाई गहिरो बनाउनेछ र अरब देशहरूसँग आफ्नो सहयोगलाई बलियो बनाउनेछ। बदलामा उनी आशा गर्छन् कि उनको अनुसन्धान र वकालत प्रयासले अरब संसारमा चीनको यथार्थवादी, बहुआयामिक र जीवन्त चित्रमा योगदान पुर्याउनेछ।